भर्खरको पो रहेछ त।
त्यसको पहिलाको फोटो छैन?
ए अनि कस्तो गर्यो त्यो त? त्यो त अनि हिजो पुलिसहरू
अनि टेके यो कान्छी होइन जेठी ए केटो त भर्खरको रहेछ है।
हजुर, भर्खर 20-21 वर्ष भर्खर हामी सँगसँगै गयो।
त्यही त नि है,
पुलिसबाट जानुभन्दा अगाडि चाहिँ भनेको थियो होइन, पुलिसबाट जानुभन्दा अगाडि चाहिँ भनेको थियो। अनि पुलिसबाट गएर आइसकेपछि त छुट्टै।
छुटेपछि भनेन। यो ग्रिलको तेर्सोमा डोरी लाएर
यहाँ योभन्दा त हायर छ नि त्यो झ्याल, त्यो झ्यालको सिधै फेरि बेड पहिला।
यहाँ चाहिँ यो माथिल्लो भाग छैन, त्यो माथिल्लो भाग रहेछ।
त्यसमा भ्यान्डेन्सीमा छ।
अहिले चाहिँ माथि काम गर्दै हो उहाँ।
त्यो उनीहरूको अब अर्काको घरमा अब चोखाउनु पर्यो,
ए
ए
आफ्नो घर होइन।
अनि भुइँमा खुट्टा भनेपछि त अनि
अलिकति टेक्यो भने पनि मरिँदैन भन्छ त।
मरिँदैन।
दुइटैले टेकेको छ।
त्यो अब हामीले पनि बुझ्न सकिँदैन, त्यो पुरै टेकेको छ, भित्रबाट चुकुल लगाएको छ मान्छे
यस्तै म्यारिज, कालो म्यारिज छ, केटाले ट्याक्कै ठ्याक्कै यसरी नै टेकेको छ यसरी।
खोलेको छ फेरि चुकुलहरू
अनि मान्छे यस्तै झ्यालमा बसेको जस्तै बसेको छ,
दुईजना चाहिँ लाइनै थियो कि?
त्यस्तै रहेछ फोटोमा। यतापट्टि केटी रहेछ यता फर्केको, यतापट्टि केटा यता फर्केको होइन।
ए ज्यालै भयो नि। यसमा केटा छ भने यसमा केटी।
जस्तै हामीले गिरिल समातेर चाहिँ उता बाहिर हेरेको जस्तै बसेको छ केटी यस्तो।
ए ए हो र, बिचराहरू।
केटाले चाहिँ अब
त्यसरी बसेको छ। अनि ऊ मेरो भतिजी हिजो मैले पठाएको होइन, मैले खबर सुनेर त्यहाँ यस्तो भयो भने मेरो भतिजी त्यहाँ आउँदाखेरि ठ्याक्कै चिनेको होइन, केटा त राम्रो रहेछ, कसले त्यस्तो हावाखोर गरेर भन्दा पछि त मान्छे
पर्दा यस्तो गरेर बसेको रहेछ, पर्दा चाहिँ केटीहरूले चाहिँ छोपेको। केटालाई त बाहिरैबाट देखिन्छ।
ठ्याक्कै देखेछ नि त्यहाँबाट।
ए यहाँबाट देखिएको।
केटीपट्टि चाहिँ पर्दा हाने हाने रहेछ अरे,
केटीपट्टि चाहिँ ए
यतापट्टि पर्दा हानेर अनि उताबाट पेख्ने गरी ट्याक्कै बसेको छ।
त्यो केटीपट्टिको माइतबाट खोजेको छैन, केटीले
माइतपट्टिको मान्छे आइपुगेको छ,
पुगेको छ।
उसको दिदीबहिनी
अनि त्यो डोरी खोल्दा केटाको बुवा आउनुभएको थियो?
केटाको बुवा आइपुगिसक्यो।
अनि
केटाको बुवा आएरै ढोका खोलेर न छोरा बचेको छ कि भनेर चाहिँ समाउनु गएको रहेछ।
भनेपछि केटाको बुवालाई भुइँमा खुट्टा पनि आफ्नो छोराको टेकिरहेछ।
त्यसले वास्तै भएन त्यतिखेर त अब केही थाहा भएन।
ए फोटोमा पछाडि थाहा पाउनुभयो?
फोटोमा चाहिँ मैले आज हेर्दाखेरि यो कसरी मरेछ खै त्यो तपाईँहरू फोटो छ, मैले हेर्दाखेरि चाहिँ केटीको पनि खुट्टा टेकिरहेको छ, केटाको पनि खुट्टा टेकिरहेको छ।
त्यही बेला थाहा भएको भए त अलिकति शङ्का हुन्थ्यो नि त होइन?
अलिकति शङ्का हुन्थ्यो होइन।
जस्तै अब
अब जस्तै मैले अघि भन्नु भने तपाईँलाई, मान्छे झ्यालबाट यसरी कोही मान्छे हेरेको जस्तो गरी ट्याक्क टाउको मात्रै यसो मुन्टेको छ होइन, यसरी बटारेको छ, ठ्याक्क यसरी बसेको छ क्या सर। केटी फेरि यतापट्टि यसरी बसेको।
हिजो कति बजे चाहिँ उहाँहरूलाई निकाल्नु भयो यहाँबाट? तपाईँ आइपुग्नु भएको थियो?
यहाँबाट त म थिएन, म वनगाउँमा थियो।
त्यस्तै 11, 12 बजीतिर होला,
12 बजीतिर 7 बजीतिर त्यस्तो घटना भएछ।
12, 1 बजी, त्यही 12-1।
अनि जस्तै 12 बजी
त्यसो भए यिनीहरू रातभरि राति चाहिँ झुन्डेको होइन, बिहान पख झुन्ड्या हो कि के हो?
बिहान मान्छे उठेर फ्रेस भइसकेको थियो अरे। मैले अहिले घरबेटी भाइ भेट्यो होइन, उहाँसँग
यहाँ हाम्रो यहीँ घरको बाउले
उठेर फ्रेस।
उठेर फ्रेस भएर अनि त्यहाँबाट उसको काममा पनि एकचोटि गएछ ऊ।
उसले फ्रेस भइसक्यो।
ए हो र, त्यसो भए त बिहान पक्का पो झुन्ड्या रहेछ त।
उहाँ उसको खलासीलाई चाहिँ अब लु तिमी पानी भरेर आएछ, अनि म चाहिँ अनि सँगै जाँदा भनेर ऊ फर्केर आएछ। त्यतिखेर न उसको बुढाबुढी केही सल्लाह भयो न झगडा भयो,
सल्लाह भयो न त, अब बुढी आउँदा बुढी झुन्ड्यो, अब मलाई चाहिँ गाह्रो भयो पर्ने भयो भने फेरि बुढा पनि झुन्ड्यो, त्यो पनि होला सायद।
झुन्ड्यो। त्यो पनि हुनसक्छ, मैले सोध्यो पनि गरेँ किनभने बुढीले अब ठ्याक्क झुन्ड्नु खोजेपछि अब यो मरिसकेपछि उताको केस पनि मलाई आउँछ, यो केस पनि मलाई आउँछ, म बाँचेर उपाय छैन भनेर ऊ पनि बुझिन सक्छ।
हो। ए ऊ त त्यसो भए फ्रेस भएर बाहिर पनि पो गएको?
अनि अब मैले अहिले भर्खर सुनेको यहाँ घरको मैले सोधेको देखेको रे घरबेटी भाइले उसले स्वयं देखेको त्यही हो।
ए बाहिर गएर आएर त्यसो भए अब त्यही होला होइन, बुढी कि के भएर झुन्डियो, त्यसपछि म पनि अब गाह्रो पर्ने भयो भनेर
चुकुल नखोलेको, चुकुल खुल्लै भएको, यो झ्यालमा गिरिल नभएको भए अर्कै तिर जान्थ्यो होइन।
हुन्थ्यो होइन। अब उसले चुप्पो लाएर ऊ पनि
अब यस्तो गिरिलमा कोही छिर्नु सक्दैन, भित्रबाट चुकुल छ भनेपछि त अब कुन चाहिँ प्रुफ समाउँछ त?
हो। त्यसो भए अब त्यही हो, आउँदाखेरि बुढी झुन्ड्यो, बुढोले पनि म पनि अब पस्छु भनेर त्यही गर्यो होला,
अब अगाडिदेखि मात्रै जेठी बुढीले टर्चर दिएर पठाएको जेलमा हालेर होइन, टेन्सन छ एकातिर, त्यही टेन्सनमा गयो कि जस्तो लाग्यो, त्यस्तो लाग्यो।
शङ्कामा त्यही हो है। ए
ढोकाको चुकुल चाहिँ जे भयो भने भित्रैबाट थियो भन्ने कन्फर्म छ।
भित्रबाट तपाईँको यस्तै छ नि, मतलब यो चुकुल भयो नि होइन, यसलाई हान्ने त भित्र अर्को हुन्छ नि त, यस्तै सिलपटकै।
तपाईँहरूले हेर्न जानु न, ठ्याक्कै थाहा पाउनु।
अनि त्यो चाहिँ अनि उहाँहरूले यस्तोमा हानेर फुटाएको रहेछ।
फुटाएको
फुटाएको हिजो पुलिसहरू आएपछि
त्यस्तो रहेछ।
भनेपछि अलि अचम्मै भयो त नि। भित्रबाट चुकुल छ, झुन्डेको मान्छेको खुट्टा भुइँमा छ।
भुइँमा छ, दुइटाको छ, दुइटैको छ। मैले अहिले स्वयं मजाले हेरेको मैले। अनि मैले अहिले यो कस्तो कुन चाहिँ मान्छे आएर यो ढोका खोलेको कस्तो थियो भनेर मैले उनीहरूलाई पनि सोधेको।
धेरै कुराहरू रहेछ यहाँभित्र। कि त अब आएर फेरि झगडा गरेर बुढीलाई झुन्डाएर आफै फेरि झुन्डिनु भयो कि, कुराहरू चाहिँ धेरै रहेछ।
त्यो अब नदेखेपछि अब फेरि मैले यो घरबेटी भाइलाई भनेको यहाँ आवाज सवाज के आएन, केही छैन।
केही सुनेन, यहीँ माथि थियो अरे।
यो मान्छे यो केटा चिनेको पनि हो, यो सबै पहिलादेखि उहाँ काम गरिरहेको, यो केटा राम्रै हो, तर अहिले चाहिँ अब आएर यस्तो हामीले थाहै नपाइकन फ्रेस भइसकेको मान्छे एकछिनको टाइममा चाहिँ अब समयमा चाहिँ यस्तो भयो भनेर उहाँले
यहाँ अहिले जानु मिल्दैन है?
मिल्छ।
अब मिल्छ यो कोठामा?
भित्र पो छ, तपाईँले ढोकाबाट हेर्न सक्नुहुन्छ।
यतापट्टिबाट?
यता उताबाट ढोका छ, यहाँबाट छिर्नुहोस्, अनि यता ढोका छ नि त।
त्यसो भए जाउँ न त।
छिर्न मिल्छ।
जुत्ता चाहिँ माथि।
ए हुन्छ।
हेर्नु कस्तो सजिलो। आमा दुवैजना भइदिएको छ त।
भुटेको छ।
मरेको मारेको होला नि यहाँ चाहिँ सुसाइड होइन, सुसाइड।
अनि फेरि भित्रबाट रे चाबी लक लगाएको छ, बाहिरबाट छैन।
अब प्लान गरिसकेपछि त बाहिरबाट हो कि भित्रबाट हो?
यसलाई मारेको भन्नै मिल्दैन क्या बहिनी।
मरेको होइन, बरु मारेको चाहिँ भन्न मिल्छ, मरेको।
ढोकामा बसेर मुख धुन्छु क्या।
तपाईँ चाहिँ कुनपट्टिको? दाइपट्टिको?
म 5:30 बजी मुख धुन आउँदाखेरि यो कोठा बन्दै थियो।
म चाहिँ भाउजू।
ए उहाँको भाउजू हो?
होइन, मेरो चाहिँ भाउजू।
ए तपाईँको चाहिँ भाउजू पर्छ?
भाउजूको
त्यसको पहिलेको फोटो छैन?
दिदीको नन्द।
ए अनि कस्तो गर्यो त्यो त? त्यो त अनि चाहिँ अब फोडेको रे होइन ढोका।
अनि टेकेको छ त। यो टेकेको के हो यो?
टेकेको त नि।
अनि टेकेर नि मर्छ? हजुर?
यस्तै के हामी जसरी उभिएछ नि त्यसरी के, अनि घाँटी मात्र यति भयो, अरू त केही त्यसरी।
यता फर्काउँदा।
मर्ने मान्छे त्यसरी मर्न त नपर्ने हो।
त्यही त, यो टेके जस्तो लाग्यो होइन?
मेरो घाउ चाहिँ नदेखाउनु, तपाईँको घाउ मेरोमा सर्यो नि। बिहान लुगा सुकाउनु। हामी भिजनबाट आएको मिडिया हो।
फ्रेस फोटो भनेको? फ्रेस फोटो देखाइदिनु न। फ्रेस फोटो के?
अनि त भर्खरको रहेछ।
म माथि लिन्छु।
म त फ्रेस मेरो
त्यो त चाहिँ हो। ए होइन, ठिक छ।
होटलमा खाना खाना आइरहन्छ नि त्यहाँ। हामी सँगै आउनु चेन्ज गरेर देखाइदिनु नि यही मान्छे भनेर।
ल।
उ यहाँ थिच्नु न।
बिहे गऱ्यो भने त बिहे नगर्ने। गाडी चलाएर खालि बेच्नु।
के टाइम भयो? टाइम?
के गर्छ? कहिले जान्छ मामा घरतिर नआउनु
कुन मोबाइल हो यो? यो पो रहेछ है।
सम्झिँदा सम्झिँदा
भाइ हो? उसको भाइ? काकाको भाइ हो? बित्नु हुनेको भाइ हो? बित्नु हुनेको भाइ हो? भाइ हो? आफ्नै भाइ?
यो फोटो ओपन गरिदिनु नि एकचोटि, समाउनु ल। यो कान्छी होइन?
हजुर।
जेठीको छ?
जेठीको त छैन त।
केटाको?
केटाको पनि छ।
केटाको पनि छ।
केटाकै।
ए केटो त भर्खरको रहेछ है?
भर्खर 20-21 वर्ष भर्खर। हामी सँगसँगै हो।
त्यही त नि है।
हामी सँग पहिला पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ हामीसँग एउटै कोठामा बस्दा के 5जना 5-6 जना एउटै कोठामा बस्ने, एउटा कोठामा सुत्ने, एउटा खाने गरेर क्या। अनि बिहे गरेर मात्रै छुट्टिएको क्या अहिले।
अनि त प्रहरीले लगेपछि उसले तपाईँहरूलाई साथीहरूलाई केही सुनाएन?
अँ केही थाहा छैन। हामी सबै गाडी नै चलाउने होइन, उसको यहाँ उसले पानी गाडी चलाउँछ, हामी तलतिर मूल पानीतिर सानो गाडी चलाउँछ क्या। त्यो हामीलाई पनि थाहा छैन।
प्रहरीबाट छुटेर आए पछाडि मलाई यस्तो तनाव छ पुलिसले अथवा यस्तो भन्यो, केही सुनाएन?
यस्तो हो नि त, पुलिसबाट जानुभन्दा अगाडि चाहिँ भनेको थियो होइन, पुलिसबाट जानुभन्दा अगाडि चाहिँ भनेको थियो।
पुलिसबाट गएर आइसकेपछि त छुटेछ, हामी भेटेको पनि छैन पुलिसबाट फेरि।
छुटेपछि भनेन, फोनमा केही कुरा भएन, एकैचोटि यस्तो घटना भएपछि थाहा भयो है।
अह, यस्तो भएर आएको, हामीलाई पनि थाहा छैन।
तपाईँले पहिले थाहा थियो कान्छीसँग कहिलेबाट सँगै बसेको अथवा रिलेसनमा थियो भन्ने चाहिँ?
कान्छीसँग छैन, भर्खर भर्खरै भएको, कान्छीसँग त भएको भर्खर भर्खरै, धेरै भएको छैन।
हजुर, भनेन? ए, सुनाउनु चाहिँ सुनाउँथ्यो यस्तो भन्ने।
सुनाउनु त सुनाएको होइन, भर्खरको कान्छीसँग भर्खर भर्खरै भएको।
तपाईँ चाहिँ उहाँको साथी, तपाईँको नाम चाहिँ तामाङ?
साथी नै हो सुभाष, सुभाष तामाङ।
ए हुन्छ।